अगस्त्य मुनि चन्द्रावती ब्राह्मणी दरबारमा पुगेपछि नवराज राजा र गोमा रानीलाई साष्टाङ्ग दण्डवत गरिन। नवराज राजाले राम्रोसित माया गरी आसनमा स्नेहले बसालेर सोध्याए, हे श्री चन्द्रावती, तिम्रो मुख नदेखेको आज कति वर्ष भयो? तिमीलाई लिन डोलेहरू पठाएको थिएँ, तिमीहरू आजसम्म फिरेन। तिमीले पनि किन विलम्ब गर्यौ? महाराजा भएको चाल पाइनौ कि किन हो कि? मैले त राज्यको सुखभोगले बिर्सिरहेको थिएँ। फेरि साली नदीको तिरमा आएर किन एक्लै बसेको? मलाई त लावण्य देशका लोकले भनेर पो थाहा पाएँ। अर्को कुरा, तिमी अघिकी जस्ती छैनौ, बडो तेजिली चम्कने अनुहारकी भइछौ, किन हो? सबै वृत्तान्त भन भने आफ्ना पति नवराज राजाले भनेको सुनि खुसी भएर चन्द्रावती रानी भन्न लागिन्, हे स्वामी, म माइत बसेको थिएँ, हजुरले लिन पनि डोलीहरू पठाउनु भएछ। राजा भएको खबर तिनका मुखदेखि सुनेर हजुरसित कहिले भेट होला भनेर दर्शन पाएर आनन्द मनाउला भन्ने इच्छाले हतपत आएको थिएँ। त्यो दिन माघ शुक्ल पूर्णिमाको दिन रहेछ। वनमा स्वर्गका अप्सराहरू आएर श्री स्वस्थानी परमेश्वरीको व्रत पूजा गर्न लागेको देखि डोलीहरू डोली अड्याएर हामीलाई भोक लाग्यो, वनमा केही पाई खाइ आउनेछौँ, तपाईँ एकछिन यहीँ बस्नुहोस् भनेर डोली अड्याई मलाई वनमा एक्लै छाडी अप्सराहरूले व्रत गरेको ठाउँमा गएर ती अप्सराहरूसँग संसर्गमा व्रत गरेर प्रसाद लिई म भए ठाउँमा आई प्रसाद दिए। त्यस बेला मलाई अहङ्कारले छोपी डोलीबाट ओर्लेर डोलीहरूको हातबाट प्रसाद खोसी थुथु गरी धोडाले कुल्चेर मिल्काई श्री स्वस्थानी परमेश्वरीको अनेकौं तरहले निन्दा पनि गरे। साथै डोलीहरूलाई नराम्रोसित खै गरे। अनि डोलीहरू मदेखि डराई केही भन्न नसकी आँखाबाट बलिन्द्र आँसु खसाली डोली बोकेर केही प्रत्युत्तर नदिई हिँडे। साली नदीमा आएर नदी तर्न लाग्दा अकस्मात चन्दुवा टाँगे जस्तो मेघ उठी उरी चली ठुलो पानी पर्यो। हावाले गर्दा म डोलीहरू खसेर साली नदीमा माझमा परे। डोलीहरूलाई के कसो भयो, कहाँ गए, त्यो मैले केही पनि थाहा पाइनँ। उहाँपछि नदीका जलदेखि झिकेर कसैले कुन पाखामा फालिदिएछ, त्यो पनि थाहा पाइन। मलाई क्षणमा मूर्छा हुने त फेरि छिनमै चेष्टा हुने भइरह्यो। म एक्लै हुँ भन्ने कुराको ज्ञान पनि भएन र हलचल गर्न नसकी जहाँको तहीँ नदीकै तिरमा परिरहे। केही कालपछि कपिल नाउँ गरेका ब्राह्मण दुवै भाइलाई देखि कहाँ जान आयो भनेर मैले सोधेँ। ती दुवै ब्राह्मणले राजाका ब्राह्मण भोजनमा जान लागेको भन्दा उसो भए मलाई पनि केही मागेर ल्याइदिनु भने पठाए। ब्राह्मणहरू गए। ब्राह्मण भोजन गरिसकेर म छेउ आएर, हे पापिनी, तेरो निमित्त हामीलाई लाज मर्नुभयो, किनभने तेरो नाउँ लिने बित्तिकै राजाको खानेकुरा राखेको भण्डार सुक्यो, केही दिने जस्तो वस्तु देखिएन। राजमातालाई खान भनी पकाइराखेको भात मात्र रहेछ, त्यही दिएर आएको छु भनेर टपरीमा ल्याएको भात दिए। साह्रै भोक लागेको हुनाले मुखै नधोई भात खान तम्सिए। त्यो देखेर ब्राह्मणहरूले, हे पापिनी, यस्तो दुःखको अवस्थामा पर्दा तँलाई धर्मको चेष्टा रहेनछ। तेरो अवस्थादेखि हामीलाई अति करुणा भयो। मुख धोएर खाए श्री स्वस्थानी परमेश्वरीको व्रत गर, सम्पूर्ण पाप नाश हुनेछ भनी ब्राह्मणहरू गए। तब म मुख धुन साली नदीमा गएँ। म गएको देखेर साली नदीमा जल सुके घट्दै गयो। जल फेला पार्न नसकिन हार मानेर माथि आई मुख नधोई खान लाग्दा भात खरानी भयो। त्यो खरानी पनि खाउँ भनी आँट्दा भमरी आई बतासिएर रुमाल लिएर आई उडाएर लगो। तब अनेक तरहले रोई कराईसित पाप भोक प्यासा इत्यादि महादुःख सहेर रहेँ। यस्ता तरहले रहँदा पौष शुक्ल पूर्णिमाको दिन आयो। श्री स्वस्थानी परमेश्वरीको व्रत आरम्भ गर्न स्वर्गबाट अप्सराहरू साली नदीमा स्नान गर्न आएको मैले त्यसको घरमा दरिद्रले बास पाउने छैन। नवग्रह सदैव रहनेछन्। अकाल मृत्यु पनि हुने छैन। भूत प्रेत पिशाच डाङ्किनी साकिनीको भय हुने छैन। फेरि त्रिदोष चोर आदिले पनि दुःख दिने छैनन्। ब्रह्म हत्यादि पाप नाश भएर यस लोकमा सुख सम्पत्ति पाई परलोकमा मोक्ष प्राप्त गर्नेछ भनेर स्कन्द कुमारले अगस्त्य ऋषिलाई बताएको कथा यहाँ पनि यथामति वर्णन गरियो। इति श्री स्कन्द पुराण केदारखण्डे माघ माहात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथायाम गोमाकृत स्वस्थानी व्रत वृत्तान्त कथनम नम 31 अध्याय।